प्रत्येक डायमन्डहरूको एकजना नयाँ मान्छे पठाउनु पर्छ त्यहाँ। सक्नुहुन्छ? नजिक होइन, बुटोलमा तपाईँले एकजना नयाँ मान्छे पठाउन सक्नुहुन्न? बुटोलभरि बुटोलमा आउन सक्ने एकजना मान्छेको लागि अब एक महिना पछाडि बुटोलमा कार्यक्रम हुँदैछ, मान्नुहोस् न्यू विवेकले कार्यक्रम गर्दैछ, त्यहाँ नेपालको क्राउन एम्बेसडरले गएर तालिम दिनुहुन्छ। अब हामीले विश्वास त गर्न परेन र क्राउन एम्बेसडरको, उहाँले दिएको तालिम राम्रो हुन्छ भन्न परेन र? कि कसैको पनि विश्वासै गर्न भएन कि त्यहाँ तपाईँकै लिडर जानुपर्छ भन्ने छैन, त्यहाँ पूर्ण रेग्मी नै गएर बुटोलमा कार्यक्रम दिन सक्नुहुन्छ र? त्यहाँ शिव कोइराला नै गएर कार्यक्रम दिन सक्नुहुन्छ र? हामी कस्तो भएको छौँ भने नि, खास गरेर तपाईँकै लिडर त्यहाँ गएर कार्यक्रम दियो भनेदेखि चाहिँ हामीले जसो तसो गरेर मान्छे पठाउँछौँ, होइन भनेदेखि चाहिँ हाम्रो मान्छे नै जानुहुन्न त्यहाँ। यही होइन र? लगभग लगभग यो देखिन्छ। अब बुटोलमा, बुटोल त मेन सिटी होइन र? बुटोलको मेन सिटी हुँदाखेरिमा तपाईँले एकजना मान्छे एनी how पठाउनुपर्छ त्यही बुटोल आसपासमा, किनभने हामी त्यो एरियाका नयाँ मान्छेहरूसँग अब अहिले सामाजिक सञ्जाल, सामाजिक सञ्जाल हामीले भनिरहेको छौँ नि त, जहिले पनि सामाजिक सञ्जालमा काम गर्नुहोस् भनिरहनु भएको छ, तपाईँहरूले भन्नुहुन्छ, मैले भनिरहेको छु, हामी सबैजना भन्छौँ भने सामाजिक सञ्जालको माध्यमबाट एकजना बुटोलमा अब एक महिना पछाडि कार्यक्रम हुँदा एकजना नयाँ मान्छे पठाउनु पर्दैन र? तपाईँले पठाउनु पर्दैन र? तपाईँले पठाउनु पर्दैन र म्याम? तपाईँ कसरी पठाउनु पर्दैन र? पठाउनु पर्छ। जनकपुरमा कार्यक्रम भयो, जनकपुरमा कार्यक्रम हुँदाखेरिमा सरको एकजना मान्छे जानु पर्यो नि त, त्यहाँ सबैजनाको जानु पर्यो। जनकपुर मेन सिटी होइन र? पोखरामा कार्यक्रम भयो, पोखरामा चाहिँ म तराईको मान्छे म पठाउँदिनँ भनेर भन्ने तपाईँले पोखरामा काम गर्नु परेन र सरले? म त जनकपुरको मान्छे, जनकपुरमा चाहिँ हामी पठाएका सर, पोखरामा त हमारा आदमी नहीं भनेर भयो र? अब भएन नि त सर, होइन? विनोद सर बुटोलमा एकजना मान्छे पठाउन भ्याइन्न र? त्यो भएर चार पाँचवटा मुख्य मुख्य सहरहरूमा त्यो ठाउँमा सकेसम्म म तपाईँहरूलाई के आज चाहिँ कमिटमेन्ट गर्छु भने म आफैले पनि यदि तपाईँको स्पोन्सर नै त्यहाँ जानुपर्छ अथवा लाइन अफ स्पोन्सर है, यहाँ स्पोन्सरको त खासै कुरो भएन।